हिरासतमा केपी ओलीले दिएका 6 बुँदे बयान जसले सार्वजनिक भएपछि जेन्जी आन्दोलन प्रकरण फेरि चर्चाको केन्द्रमा ल्यायो। शान्तिपूर्ण भनिएको आन्दोलनमा निषेधाज्ञा किन तोडियो भन्ने थाहा छैन भन्ने उनको अभिव्यक्तिले घटनाको जिम्मेवारी र भूमिकाबारे नयाँ बहस सिर्जना गरायो। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा भएको हिंसा र दमनपछि पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी ओलीले जिल्ला अदालत काठमाडौँमा आफू निर्दोष रहेको दावी गरेका छन्। उनले प्रधानमन्त्रीले सिधै गोली चलाउने आदेश दिने कानुनी व्यवस्था नै नभएको जिकिर गर्दै घटनामा आफ्नो प्रत्यक्ष संलग्नता अस्वीकार गरेका छन्। ओलीको बयान अनुसार आन्दोलन शान्तिपूर्ण भनिए पनि किन निषेधाज्ञा तोडियो र कसरी हिंसात्मक अवस्था सिर्जना भयो भन्ने बारे गम्भीर छानबिन आवश्यक छ। उनले भनेका छन् कि यस्ता घटनाहरूको सुरुदेखि अन्त्यसम्म निष्पक्ष अनुसन्धान हुनुपर्छ, नत्र सत्य बाहिर आउन सक्दैन। उनले आपतकालीन अवस्थाका बेला सुरक्षा संयन्त्रबीच अपेक्षित समन्वय हुन नसकेको दावी गरे। विशेष गरी सेनासँग सहयोग माग्दा प्रभावकारी रूपमा साथ नपाएको र त्यसले परिस्थिति झन जटिल बनेको उनको भनाइ छ। यही कारण आफूले अन्ततः राजीनामा दिनु परेको अवस्था आएको उनी बताउँछन्। आन्दोलनका क्रममा भएको मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै ओलीले आफू घटनाको खबर सुन्दा नै अचम्मित भएको बताएका छन्। यस्तो अवस्था किन आयो भन्ने बारे गहिरो अनुसन्धान हुन जरुरी छ। उनले दोषी जोसुकै भए पनि कारबाही हुनुपर्नेमा जोड दिएका छन्। ओलीको बयानमा अर्को महत्त्वपूर्ण पक्ष भनेको षड्यन्त्रको सङ्केत हो। उनले भदौ 23 र 24 का घटनालाई नेपाल राष्ट्र विरुद्धको योजना विरुद्ध गतिविधि हुन सक्ने आशंकाका रूपमा व्यक्त गरे। आन्दोलनका नाममा राज्यको सम्पत्ति जलाउने, भिडलाई उत्तेजित पार्ने र हिंसात्मक गतिविधि गर्ने र गराउने समूहहरूको छानबिन हुनुपर्ने उनको माग छ। उनले आफूले सधैँ राष्ट्रहितमा काम गरेको दावी गरे। स्वार्थ समूहले आफूलाई फसाउन खोजेको आरोप लगाए। राजनीतिक परिवर्तनपछि आफूमाथि लक्षित गरी आरोप लगाइएको र पक्राउ गरिएको उनको भनाइ छ। यस प्रकरणमा हाल सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण मुद्दा सुनवाई भइरहेको छ भने प्रहरी हिरासतमा रहेका ओलीसँग अनुसन्धान जारी छ। बालन शाह नेतृत्वको सरकारले कार्की आयोगको सिफारिसका आधारमा अनुसन्धान अघि बढाएको छ। जेन्जी आन्दोलनका क्रममा भएको झडपमा मानवीय क्षति भएपछि घटनाको जिम्मेवारी कसले लिने भन्ने विषय अझै विवादित छ। ओलीको बयानले एकातर्फ आफूलाई बचाउने प्रयास देखिए पनि अर्कोतर्फ सुरक्षा संयन्त्र र राज्य संयन्त्रको समन्वय कमजोर भएको सङ्केत दिन्छ। यो प्रकरणले नेपालमा सङ्कट व्यवस्थापन, सुरक्षा संयन्त्रबीच समन्वय र राजनीतिक उत्तरदायित्वबारे गम्भीर प्रश्न उठाएको कतिपयको विश्लेषण छ। यदि निष्पक्ष छानबिन हुन सकेन भने यस्ता घटनाहरू दोहोरिन सक्ने जोखिम पनि छ। अन्ततः ओलीको 6 बुँदे बयानले घटनाको नयाँ पाटो खोलेको छ, जहाँ उनी आफूलाई निर्दोष देखाउन खोजिरहेका छन् भने राज्य संयन्त्रको कमजोरी औँल्याउँछन्। अबको छानबिन र अदालतको निर्णयले मात्र वास्तविक सत्य ल्याउनेछ र जिम्मेवारीको टुङ्गो लाग्नेछ।